Hello guys, welcome to my channel. आज चाहिँ मेरो खासमा थर्ड डे हो कि हिजोको ब्लग आएको छैन, अब आउँछ बिस्तारै। यहाँ मेरो सासु मम है, तपाईँहरूलाई फर्स्ट टाइम चिनाउँदैछु।
पशुपतिनाथ जान आँट्या
अन्त मेरो यहाँ अर्को आमा हुनुहुन्छ, अनि यहाँ मेरो प्यारी प्यारी नन्दी, कान्छी नन्दी।
हेलो।
ल अब हामी जान लागेको, तपाईँहरूलाई हामी देखाउँछौँ हाम्रो यात्रा। यो क्रिम कलरको हो। ल जाउँ होइन, मेरो छोरोले डोनट खाने भनेर बिहान बिहानै तातो डोनट किन्यौँ। Finally heading to Pashupati temple.
हिँड्दै पुगिसक्थ्यो यति।
ओ रोजुलाई त्यस्तो हुन्छ, खालि हिँड्नु प्रिफर गर्छ, ऊ लिफ्ट चढ्नुभन्दा पनि सिँढी चढ्नु। अन्त मुनमुन तपाईँ कहाँ जानुभएको?
मङ्की भएकोमा।
Monkey temple. Okay, अब चाहिँ हामी पशुपतिको परिसरमा आइपुग्यौँ। अब झर्ना आउँदैछ। ल हिँड हिँड साथी हो हिँड है। दुई टिम होइन तिन टिम भयो गाडीमा नअटेर, अब यहाँ भेट हुनै मुस्किल परिसक्यो। अब आमा बुवालाई पर्खेको दाइलाई अहिलेसम्म कल लाउँछु उठाउनुहुन्न, के हो के हो। छोरो यस्तो गरिरहेको छ ल्याङ ल्याङ मङ्की हेर्नलाई। फाइनली हाम्रो भेट भयो। बुवा आमा अर्कै गाडीमा हुनुहुन्थ्यो अनि अर्कैतिर जानुभएछ, अनि हामी बसेको। बाबा न यसले मलाई बोकी बोक भनेर भइरहन्छ।
हरे कृष्ण यता नारायण अनन्त हरे नृसिंह प्रहलाद दाता हरे कृपालु।
यसरी टोकन लिएर जुत्ता चप्पल यहाँ राख्न पाइन्छ, अनि यो चाहिँ एकदम राम्रो लाग्यो, हराउँदैन नि त, बाहिर राख्यो भने नगरपालिकाले लगिदिन्छ अरे। त्यही भएर अब हामी चाहिँ यहाँनिर पशुपति छिर्न आँटेको। आज एकदम ढिलो भइरहेको छ। अँ नखाने बहिनी, उहाँ पानी बेच्दै आउनु हुँदैछ। अहिले भरे मात्रै खाने, अहिले भारी हुन्छ नि त।
यहाँ छ, मैले बोकेँ पानी।
अन्त मेरो छोरालाई चाहिँ जुत्ता फुकाल्नु मन परेन, अब म बोक्छु। अब मलाई पस्न दिन्छ कि दिँदैन थाहा छैन, दिन्छ होला बच्चालाई बोकिराखेको।
दिन्छ होला बच्चालाई नानीहरू।
ल अब यहाँ आइपुग्यौँ कि। वा यो उड्छ कि, यस्तो राम्रो देखिन्छ नि उहाँ र भाइ। वा परेवा, यो के हो बेबी? हो यो चाहिँ पशुपतिको ठाउँ आयो। आज अलिक भिड रहेछ सधैँभन्दा। दिदी चाहियो भनेर रोक है रोजु, तिमीलाई छिटो आऊ, दिदी चाहियो अरे भाइलाई। दिदी जाने, ल ल ल ल दिदी जाने। अब युट्युबमा भाइको ल्याङ ल्याङ हो यो चाहिँ, कोहीसँग मान्दैन, मसँग मात्रै अरे।
हिँड्नु नि, जाने अरे हिँड्नु।
प्यानिक भएर मान्छे। बाबासँग फोटो खिच्दैछ हाम्रो करु र ज्वाइँले चाहिँ, रोजा क्यामेराम्यान हो।
ऊ त्यहाँ पनि बाँदर छ।
लु भाइले बाँदर देखेपछि चाहिँ रुन छोड्यो, ऊ पर गयो ऊ मङ्की।
ल हिँड अब, मङ्की छ। मङ्की जस्तै हिँड त।
अनि अब हामीले मङ्की हेऱ्यौँ हो कि होइन मुनमुन? मङ्की हेऱ्यौँ हो, एप्पल सुन्तला, अब कि अङ्गुर सबै चिन्छ भाइले। अब खाने। अब हाम्रो टिम चाहिँ लाग्दैछौँ बौद्धतिर। तर रोजालाई निकै गाह्रो भयो, हिँड्न नसक्ने भएर बाबाले लिएर रुमतिर जाँदैछ। बाउछोरी चाहिँ, हामी चाहिँ एकछिन दर्शन गरेर मात्रै फर्किन्छौँ। रोजालाई चाहिँ गाह्रो भयो अनि बाबा छोरी कोठातिर गए। अब हामी चाहिँ बौद्ध जाँदैछौँ। स्वरूप एकदम ल्याङल्याङ गर्नु भएको छ आज अरू बेलाभन्दा। अहिले चाहिँ आइसक्रिम खाएर मुख बुझेको हो, नत्र गाह्रो छ भाइ। अब चाहिँ अरूले बोक्दा मान्नु ल, किन मान है, मान बुबासँग।
सिधै माग्दिन हुन्छ भाइ।
मान्दैन अनि मलाई मात्रै बोकाउँछ, गाह्रो छ। हिजोको बिरामले गरेर मलाई पनि अझ एनर्जी छैन, तर पनि भाइ बोक्नु परिरहेछ। बौद्ध पनि आइपुग्यो, करुणाहरू आउँदैछ अर्को कारमा। अब हाम्रो बौद्धमा लिटल मास्टर चाहिँ सुत्नु भएको छ यहाँ।
अब फुपासँग सुतेपछि अलिकति मलाई फुर्सद भयो। फुपा हो, फुपै भन्नु पर्यो नि।
अङ्कल भन्नु नि हौ।
जाउँ बुवा, यता दाहिनेबाट यस्तो एक राउन्ड लगाऊ, यताबाट जाउँ।
खै त
खोइ करुणाहरू गइसक्यो अरे उतै।
गइसक्यो
ल, यो चाहिँ पिस जोन भनेर जान्दछु म चाहिँ।
बुद्धं शरणं गच्छामि।
मलाई यहाँ आउँदा एकदम पिसफुल हुन्छ। यहाँनिर भएको परेवाहरू देख्दाखेरि पनि आराम लाग्छ। कतिचोटि भयो बुवा यहाँ आउनुभएको? पोहोर परार आएको हामीसँगै।
दुईचोटि भयो, 2016मा आयो एकचोटि, अहिले 2025मा
25मा भनेपछि झनै 9 वर्ष भयो।
हो त।
8 वर्ष, 7-8 वर्ष भएछ।
7-8 वर्ष
कस्तो लाग्यो आमा यहाँ?
एकदम रमाइलो आनन्द।
आनन्द भएको छ, शान्ति भएको छ होइन?
पशुपतिनाथ गयौँ, दर्शन गऱ्यौँ, अनि बौद्धमा परिक्रमा गर्दैछौँ।
रमाइलो भयो।
कस्तो रमाइलो।
करुणाहरू यतै अगाडि गयो कि?
होला, जाउँ हेर्न।
ल, खोइ करुणाहरूलाई कसरी भेट्नु थाहै छैन अब।
बोक्नु बोक्नु त मरिगएँ नि, दुइटै हात भाँचिन खोजेको के भएको।
करुणा, हाम्रो टिम चाहिँ सानै भए पनि हराएको हराएकै छ त हौ, के हो? फेरि यहाँ कसैको रहेन नि नम्बर। खोइ आमा,
नम्बर छैन नि
खोइ आमा? ए आमा यहाँ दर्शन गर्न लाइनमा हुनुहुन्छ आमा। ल ठिक छ। यो पिस जोनको मुख्य आकर्षण यहाँ पनि हो। ओ कति क्युट, हेर रमाएको, अमै रमाइरहेछ एउटा नानी। हाई हाई बेबी, हाई गरिदिनु न, हाई गरिदिनु न। हो ल, सबैजना भोकाउनु भयो, खाली पेट मन्दिर आउनु भएको। अब चाहिँ हामी खाना खाने तयारीमा छौँ। हामी चाहिँ अब बौद्धमा खाना खाइसकेर लाग्दैछौँ रत्नपार्कतिर। अनि भाइ अहिले अलिक शान्त भएको छ। अघि चाहिँ उसले जिना हराम गरिदिएको थियो मोमोको, अहिले उसलाई पुप गरिसकेपछि अलिक सन्चो भयो। हामी चाहिँ अहिले रत्न पार्क टाउनमा अनि यता रानी पोखरी भएको ठाउँमा झऱ्यौँ। करुणालाई भारी बोकाएको छु मैले चाहिँ। आमा बुवा आउँदै हुनुहुन्छ। भाइ चाहिँ कसैसँग नमानेर मम्मीलाई के कहाँ छ फिस? बोटिङमा? ए फिस मलाई त थाहै छैन है, कहाँ छ हौ? ए ल, त्यस्तो छ पानीमा फिस। ओके ल हो ल। अनि तिमी कहाँ छौ अहिले? काठमाडौँमा छौ? हो, काठमाडौँ कस्तो छ स्वरूप? राम्रो छ काठमाडौँ, राम्रो छ स्वरूपको लागि। ल ठिक छ। बालेन सिटीमा छौ हो? हो, कसको सिटी अरे? ओके। घन्टाघरको अगाडि रानी पोखरी भनेको चाहिँ यो, तर तल्लो एङ्गलबाट केही नआउँदो रहेछ। ल, ओभरहेड ब्रिजबाट देखिएको काठमाडौँ, घन्टाघर, रानी पोखरी यस्तो छ। यो चाहिँ मेरो छोरी आज कोठामै छ, उसको लागि पनि हो। हामी छिटो छिटो घुमिराखेको छौँ, धेरै समय लिएकै छैनौँ काहीँ पनि। यस्तो सिँढीमा पनि बोकी माग्छ मलाई, अरूले बोक्छु भन्दा मान्दैन। टुकुन टुकुन हिँड न त, हिँड। आइया भयो म मलाई। ल ल ल ल, माया गर्छु। यहाँ हाम्रो सपिङ जाँदैछ करुणाहरूको चाहिँ, हाम्रो आमाले पनि हेर्नु हुँदैछ। के चाहियो अरे भाइ? अब दिव्या मामु काठमाडौँमा कहाँबाट ल्याउनु मैले चाहिँ? ल दिव्या भाइलाई दिव्या मामु चाहियो भनेर हैरान पारिसक्यो यहाँ मलाई। ल ल ल ल ल, स्वरूपलाई नि दिव्या मामु चाहियो अरे।
दिव्या मामु
अँ आज चाहिँ हामी कस्मेटिक किन्न आएको छौँ।
अनि यहाँबाट एउटा रातो अथवा हरियो।
मेरो भाइ चाहिँ पानीले सबै भिजेको छ सपिङ गर्न हिँड्दाखेरि है। त्यही भएर हामी यहाँनिर एउटा कस्मेटिक पसलमा पस्यौँ। बाहिर जाने? हस् हस्, हामी बाहिर जाने। भाइलाई बोर भयो। यो तिम्रो कानको कसले किनिदिएको? दिमाले? ए कुन दोकान भन्नुभएको? दमकको दोकानमा हो ल। अनि पानी पर्यो हाम्रो चाहिँ सपिङको क्रममा र एकदम धेरै गाह्रो भइरहेको छ। र पनि अब हामी यहाँ फाइनली ज्वेलर्समा आएको नानीको
63,700।
पोते लगायो अरे
होइन, यो मात्रै पोतेको छुट्टै हो।
पोते लाएर कति
कस्तो छ? हाइट छ कुन चाहिँ हेर्नु?
एउटा तिलहरी किन्दैछ नानीको लागि। पोते यो चाहिँ स्वरूप विवेक फुपासँग मानेर इतिहास रच्दै हो। मम्मीलाई अब रातको दिन सुरु भयो जस्तो छ, नत्र त जिना हराम गरिदिएको थियो भाइले।
जाने जाने मम्मी
मम्मी देखिसक्दा जाने भन्न थाल्यो। मेरो छोरी नि अहिले चाहिँ अलिक फ्रेस भएपछि अनि बोल्दै खेल्दैछ है भिनाजुसँग। हजुर सुतिरहेको छ। कहाँ गएको? कहाँ गएको?